सत्य हजुरले भनिदिनुहोस् मलाई ल। एक के हो सर? दुःख सत्य। दुःख सत्य भने के हो? यो संसारमा दुःख छ। दोस्रो सत्य, दुःख त्यत्तिकै आएको होइन रे, दुःखको के छ? कारण छ। तपाईँलाई पेट त्यत्तिकै दुख्या होइन के, कारण छ। ऋण त्यत्तिकै लाग्यो होइन, कारण छ। शत्रु त्यत्तिकै लाग्यो होइन, कारण छ। श्रीमतीले त्यत्तिकै छोडेर गएको होइन, होइन त म्याडम? कारण छ नि त। कारणको निवारण पनि छ, चिन्ता नलिने। अब कारणको निवारण पनि छ।
म खिच्दा खिच्दै उयो भयो।
हामी त समस्या मात्र देखाउँछौँ नि, समस्याको चाहिँ उपाय देखाउँदैनौँ र निवारणको उपाय पनि छ।
यसमा
यो दुनियाँमा समस्या छ भने त्यसको समाधान पनि छ भन्न खोजेको। रोग छ भने औषधि पनि छ। त्यसकारण झगडा त्यत्तिकै हुँदैन, झगडाको बिउ हुन्छ क्या, बिउ नै कारण हो। अब कारण ट्याप्पै समात्न पायो भने त समाधान भइगयो नि त। हामी त टाउको दुख्यो भनेपछि मेडिकलमा जान्छौँ, के गर्छौँ? टाउको दुखेको थियो भनेपछि टाउको दुखेको अडाउने औषधि खान्छौँ, तर टाउको किन दुख्यो भन्ने जरासम्म पुग्दैन, अनि त्यो रोग फेरि बल्झिन्छ। हामीलाई जरासम्म पुग्नु पर्यो, समस्याको जरा, समस्याको लक्षणमा उपचार गर्ने होइन, समस्याको जरामा। यहाँ पाइप फुट्यो, पाइप टाल्ने होइन, किन फुट्यो भन्नेमा जाउँ न। न पानीको बहाव फोर्स बढी भएर फुट्या भए फोर्स घटाउँ, तर पाइप कतिचोटि टाल्ने भनेको त्यो फेरि पाल पर्छ। त्यो त लक्षणमा उपचार नगरौँ, जरामा उपचार गरौँ। जरा भनेको कारण खोज्ने हो। त्यसकारण संसारमा दुःख छ, तर दुःख त्यतिकै आएको होइन, कारण छ, कारणको उपाय छ भन्ने बुझ्नु छ है। हाम्रो घरमा झगडा हुन्छ भने, श्रीमान श्रीमती झगडा हुन्छ भने त्यत्तिकै भएको चाहिँ होइन, त्यहाँ कारण छ। कारण ट्याक्क पत्ता लगाउनुहोस् त, भोलिपल्टदेखि माया नै माया, यता ढल्क्यो माया, उता ढल्क्यो माया, त्यही भएर ढले ढले भन्दै ढल्ने हो। ल हेर्नुहोस्, हाम्रो जीवनमा रहेसम्म समस्या हाम्रो वरिपरि रहिरहन्छ है। ल अब एउटा गम्भीर प्रश्न छ, म दुई तिनजनाबाट उत्तर लिन्छु होइन। एउटा अलिकति युवा युवा खालको, एउटा अलिक मध्यम मध्यम खालको साथीहरूले भन्नु होला। जस्तै जीवन के हो जस्तो लाग्छ? सबभन्दा कान्छी उमेरको बहिनी या भाइले भन्दा हुन्छ, जीवन के हो जस्तो लाग्छ?
कान्छा उठ्यो।
कान्छा उठ्नुभयो, सबसे कान्छो उठ्नुभयो।
भनेर जानेहरू म के भनेर जानु चाहन्छु म भन्नु।
ल सबभन्दा कान्छी बहिनी पछाडि हुनुहुन्छ होला, भनिदिँदा हुन्छ। जीवन के जस्तो लाग्छ तपाईँको अहिलेको एज, यो उमेरले के लाग्छ जीवन?
हजुरहरूले लागेको कुरा भन्नु कि के जस्तो लाग्छ के जीवन?
यो उमेरले जीवन के जस्तो देखिरहेछ? तपाईँले फेरि भन्नै पर्छ भन्ने बाध्यता छैन, पास गर्दा हुन्छ। हामीले चाहिँ सकेसम्म दुई तिनवटा उमेर समूहबाट खोज्न चाहेको मात्रै हो, किन सबैको जीवनलाई बुझ्ने एउटै खालको हुँदैन क्या। अरू ल अब भन्नुहोस्, जोसुकैले भन्दा हुन्छ यहाँहरूले जीवन के जस्तो लाग्छ?
जन्म र मृत्यु बिचको सङ्घर्ष वा उतार चढाव।
जन्म र मृत्यु बिचको उतार चढाव भन्नुभयो हाम्रो सरले। म्याडमहरूले भन्नुहोस्। सङ्घर्ष, सङ्घर्ष।
सङ्घर्ष पनि हो।
अनि अरू एउटा उहाँ सरले उतार चढाव भन्नुभयो, सङ्घर्ष चाहिँ धेरैले भन्नुभएको छ। यात्रा, एउटा यात्रा आयो है। जन्मिया त होइन होला, पाल्पा आउन पनि जन्मिया रहेछु म त, भोलि फेरि अरू कार्यक्रमहरू पनि होला। जन्मिएको चाहिँ सेतो कपाल बनाउन मात्र जन्मिएको चाहिँ हुँदै होइन होला के। यो हो त, हो त अध्यक्षजी भन्नुहोस् त, कालो कपालमा जन्मियो सेतो मात्र बनाऊ अनि मरौँ भनेर आएको त होइन नि त हामी, होइन नि त। अहिले त केटाहरूले त सेतो त रङ लाएर पनि बनाउँछ। त्यसो भए के हामी यो धरतीमा मर्न मात्र जन्मिया हो त? एक दिन त मर्छौँ हामी। मर्न मात्र जन्मिया हो त? मर्न कुरेर बस्या हामी, काल कुर्नु बस्या हो त? होइन नि त, हुँदै होइन। मर्न मात्र आएको त पक्कै होइन होला। होइन भने जीवन के हो त? हेर्नुहोस्, जीवनको एउटा सामान्य परिभाषा छ, हाम्रो जीवन चाहिँ अवसर रहेछ। कस्तो अवसर? मान्छेको रूपमा त जन्मियो, तर उत्कृष्ट मान्छे चाहिँ बने कि बनेन त, त्यो एउटा अवसर हो। साँच्चै म मान्छे हो भनेर प्रमाणित गर्ने बेला हो यो, त्यसको लागि जीवन पाएको। हाम्रो ज्योतिष शास्त्रमा त के लेखेको छ भने, म चाहिँ अब त्यसको पनि विद्यार्थी हो भने घरिघरि त्यही कुरा जोडिरहेको छु है तपाईँहरूलाई। ज्योतिष शास्त्रमा त के लेखेको छ भने हामी सबैजना चाहिँ पूर्वजन्ममा अधुरो काम गर्न बाँकी भएको भएर पठाएको अरे कि। तपाईँ हामी सबैको काम हिजो नै बाँकी छ अरे कि, केही न केही काम गर्न बाँकी थियो, गरेर आइज, पुरा भयो नि तेरो भनेर पठाएको अरे कि। त्यही भएर अब तपाईँहरू जुन जुन सेक्टरमा अहिले हुनुहुन्छ त्यो त्यो सेक्टरमा पहिला पनि थियो अरे। हजुर पहिला पनि टिचिङमै, हजुर पहिला पनि स्वास्थ्य फिल्डमै, हिरोजी पहिला पनि पोलिटिक्स बिजनेसमै, हाम्रो अध्यक्ष पहिला पनि राजनीतिमै। तर त्यहाँ अलिकति विभिन्न कारणले मिति नपुगिकन चिलिम फर्क्यो, फेरि गएर काम गरे, त्यही काम गर भनेर पठाएको भन्छ। भन्न खोजेको के भन्दाखेरि हामी सबैले एउटा अवसर पाएको छ कि अहिले जीवनलाई साँच्चै उत्कृष्ट प्रमाणित गर्ने अवसर पाएको छ। अवसरको रूपमा लिनुपर्छ जीवन। यो मृत्यु पर्खेको पनि होइन, सेतो कपाल बनाउनु पनि आएको होइन। म मान्छे हुँ, मान्छेले गर्नुपर्ने सबै काम गरेर मात्र मर्छु भनेर एउटा अवसर लिएर आएको है। त्यसैले अवसरको सदुपयोग गर्नुपर्छ हामी सबैले। मान्छे भएर जन्मिनुको भरपुर फाइदा उठाउनुहोस् भनेको छ। अन्तिमको लाइन हेर्नुहोस् है, सबभन्दा खतरनाक लाइन यहाँ छ। मान्छे भएर जन्मिनुको भरपुर फाइदा उठाउनुहोस् तपाईँहरूले। यदि तपाईँ हामी यतिखेर लामखुट्टे भइदिएको भए हिरोजी सिद्धिन्थ्यो त, टुइँ आउँथ्यो प्याट्ट सिद्धियो। कुनै पनि बेला हाम्रो जीवन सकिन्थ्यो। हामी यदि लामखुट्टे भएको भए, हामी यदि खसी बोका भएको भए कुन चाहिँ दसैँमा सिद्धिसक्थ्यो होला। हामी मान्छे छौँ के, मान्छे हौँ, त्यस कारण हामीलाई सिद्ध्याउँदैन, हामी आफै सिद्धिनुपर्छ। त्यस कारण यस्तो मान्छेको जुनी पाएको अवसरलाई प्रयोग गर्नुहोस् न, भरपुर प्रयोग गर्नुहोस्। त्यो माथि 1500 ग्रामको गिदी थोपरेर पठाएको छ, प्रयोग गर्नुहोस्, युज गर्नुहोस्, युटिलाइज गर्नुहोस्। मान्छे यही 1500 ग्रामको दिमाग प्रयोग गरेर कहाँ पुग्यो? चन्द्रमा र मङ्गल ग्रह पुगिसके। कम्तीमा हामी धरतीमा बसेर राम्रो काम त गरौँ न, होइन? ओहो, यो त फलफुल पो आयो त यहाँ त। ल यो चाहिँ के होला? यो चित्रको पनि बयान गर्नुहोस् त साथीभाइहरू।
केरा।
केरा त सबैलाई थाहा छ त। सन्देश दिनुहोस् न, यसले भन्न खोजेको के? केरा त हो, यो सुन्तला त होइन। सुरुमा राम्रो भएछ अनि बिग्रिँदै गएछ अरे। ल हाम्रो एकजना म्याडमले त्यो भन्नुभयो। अरू अरू कसले के देख्नुभयो अथवा यसको कथा के होला, यसले के भन्न खोजिरहेको थियो? ल हाम्रो सरले भन्नुभयो एउटा चिज, जीवन यसै गरी गइरहेको छ भन्नुभयो। अरू म्याडमहरूले, म आज एकदम सामान्य सामान्य कुरा देखाउँदैछु कि तपाईँहरूलाई।
समाजमा धेरै किसिमको विचारहरू हुन्छन् भन्ने।
समाजमा धेरै किसिमको विचारहरू हुन्छन्। यो पनि एउटा लजिक हो। यताको भिडबाट एकजनाले भनिदिनुहोस् ल, यो फोटोको, यो चित्रको सन्देश के हो? आहा, कति मिठो कुरा गर्नुभयो।
अच्छा,
एकचोटि जोरदार ताली। जीवन एकनासको।
परिवर्तनशील छ।
अब एउटा उमेर आउँछ नि त हाम्रो, होइन? यो क्रिम नलाए पनि सर्लक्क बस्ने गाला। एउटा उमेर आउँछ फेरि कालो पत्रे अनि त्यो ग्राभेल जति बिछाए पनि रोड फाटेको जस्तो, जति पत्रे लाउँ जति घन्टा मेकअप गरेर फेरि फुत्त देख्छ कि चाउरी साउरी सबै। एउटा त्यो उमेर पनि आउँछ नि हाम्रो, आउँदैन? मेकअप नबस्ने। एउटा समय थियो मेकअप गर्नै नपर्ने, आहा कति मिठो क्या, कति राम्रो, कति चिल्लो, हुत्तेर लामखुट्टे आयो भने चिप्लेर उता पुग्छ। त्यस्तो खालको गाला चिल्लो एउटा समयमा खस्रो न खस्रो, चाउरी न चाउरी हुन्छ। यो सन्देश त्यही दिएको हेर्नुहोस् त, उहाँ बहिनीले भर्खर भन्नुभयो नि, जिन्दगी सधैँ एकनास रहँदैन। त्यसैले जीवनको एक एक पलको के गर्नुहोस्, फाइदा उठाउनुहोस्, सदुपयोग गर्नुहोस्, मजा लिनुहोस्। बाल्यकालमा बाल्यकालको मजा लिनुहोस्, किशोर अवस्थामा किशोर अवस्थाको मजा लिनुहोस्, युवा अवस्थामा युवा अवस्थाको मजा लिनुहोस्। 60-70 वर्ष 80 वर्ष भइसकेपछि हे तेरि यार, त्यो बेला मैले यस्तो गर्न सक्थ्यो, अहिले मैले गर्न सकिनँ, सम्झिँदा पनि कस्तो धिक्कार लाग्छ, पश्चाताप लाग्छ भने पश्चाताप गर्ने होइन। त्यो 70-80 उमेरमा त हामी त के गर्छौँ, उमेर छौन्जेल बल छौन्जेल केही गरेन भने 70-80 वर्षको चाहिँ अनि त्यो एउटा गीत छ नि पुरानो, 16 वर्षे होइन, अहिले पो के भएछ, बुढो भयो, यो गीत गाउँदै बस्ने। त्यसपछि त त्यो गीत गाउने दिन आउनुभन्दा अगाडि हामी 16 वर्ष जवानीमा मजाले यो गाउँ घर खेत बारी जे जे गर्नुपर्ने सबै गरौँ। भन्न खोजेको उमेरमै गरौँ। जस्तै यो केरा यही बेलामा त मूल्यवान हुन्छ होला नि त, होइन? यो बेलामा बजारमा यसको भाउ बढ्छ, मूल्य दिन्छ यसको, जति भने त्यति तिर्न सक्छ। अलि यस्तो भएपछि होइन अलि मिलाएर दिन्न भन्छ, ल लानु लानु, ए बिग्रिन भन्छ लानु भन्छ। अब यता यता हुँदै गएपछि कसैले वास्ता नै गर्दैन। जीवन पनि एउटा फलफुल हेरेर जीवनको चाहिँ हाम्रो शक्तिलाई नाप्न सकिन्छ है। त्यसैले हामी अहिलेसम्म ओहो भन्नुहोस् त किन हामी मरेन होला कि? कोरोनाले लगेन, भूकम्पले लगेन, होइन, किन मरेन कि? यसो हेर्नुहोस् त, हेर्दा कति ठट्यौली रमाइलो विषय छ नि, होइन? रमाइलो पनि हो विषय, तर यो भित्र, यो प्रश्नभित्र पनि खतरा उत्तर लुकेको छ। साँच्चै हामी किन चाहिँ मरेन कि? जस्तै लकडाउनमा त्यो कोरोना हुँदा हाम्रै घर छिमेकका कति हाम्रा आफ्नै आफन्तहरू बित्नु भयो नि त, होइन? कोरोना त मलाई पनि लागेको थियो, म त बाँचेँ। 72को भूकम्पले मलाई पनि हल्लाएको हो, तर वरपरका कति साथीहरू गुम्नुभयो, म किन बाँचेँ होला? यसको केही कारण त होला नि, किन होला भन्नुहोस् त? केही त भन्नुहोस् न एक दुईवटा।
काम पुरा नभएर होला,
काम बाँकी होला सायद, हो यो पनि एउटा कुरा हो, पक्कै काम बाँकी छ।
माथिबाट पठाएको
यस्तो तालिम लिन बाँकी भएर होला।
ओ ल कति सकारात्मक उत्तर आयो। ल ल हेर्नुहोस्, why are you living भन्छ उसले, सोध्दैछ, नेपालीमा बुझेन होला भनेर अङ्ग्रेजी पनि सोध्दैछ कि किन बाँचिया भनेर।
काम बाँकी भएर के।
किन भन्दै नि हामी किन बाँचिरहेका छौँ होला, हामी किन जिउँदैछौँ होला भन्दाखेरि किनकि हामीसँग केही सपनाहरू बाँकी छन्, हाम्रा केही सपनाहरू अधुरै छन् कि हाम्रा केही जिम्मेवारीहरू बाँकी छन्, रेस्पोन्सिबिलिटी जिम्मेवारीहरू बाँकी छन्, हाम्रा केही लक्ष्यहरू बाँकी छन्। यो लक्ष्य, सपना, जिम्मेवारी बाँकी भएको मान्छे मात्र बाँच्छ के। जो मान्छेसँग सपनै छैन नि, जो मान्छे सपनै देख्दैन नि आफ्नो जीवनको बारेमा, त्यो मान्छेलाई मर्न मन लाग्छ कि। त्यसले डोरी खोज्छ, मुसाको चाहिँ नि औषधि खोज्छ, भिर पाखा खोज्छ क्या त्यसले, किनकि उसँग सपनै छैन, उसले गर्नुपर्ने जिम्मेवारी नै छैन, उसँग कुनै लक्ष्य छैन। त्यसकारण लामो आयु बाँच्नु छ भने सपना बुन्नुहोस् जीवनको, लक्ष्य बनाउनुहोस् जीवनको। अब म 5 वर्षमा यहाँ पुग्छु भन्नुहोस् त, 5 वर्ष तपाईँ मर्दै मर्दैन। तपाईँको लक्ष्यले तपाईँलाई औषधि दिन्छ क्या। यो मान्छेले 5 वर्षभित्र यस्तो बन्छु भनेको छ, यसलाई मार्नुहुन्न है, त्यसपछि फुत्रुकै हो
त्यसो भए लामो लक्ष्य राख्नु पर्ने
लामो, तब कि बाँचिरहोस् होइन।
छोटो नराख्नु।
त्यसकारण जोसँग सपना छैन, लक्ष्य छैन, जिम्मेवारी छैन, जस्तै तपाईँले अब जस्तै हाम्रो अध्यक्षजीको कत्रो जिम्मेवारी छ नि त होइन, यत्रो ठुलो पालिकालाई हेर्नुपर्ने जिम्मेवारी छ, उहाँले त्यो जिम्मेवारीले नै सुत्न दिँदैन कि, ऊर्जा दिइरहन्छ, ओ मेरो काम बाँकी छ है, अवधि यति गइसक्यो, अझै यति काम बाँकी छ, किनकि मैले त जिम्मेवारी लिएको छु, आश्वासन लिएको छु, भोट लिएको छु, जनताले एउटा भरोसा गरेको छ, यो पुरा गर्नै पर्छ मेरो कार्यकालमा, होइन भने मलाई ऋण लाग्छ। उहाँले त्यो सोचिरहनु भएको भएर उहाँले अझै आफूलाई कसरी तन्दुरुस्त राख्ने सोचिरहनु भएको होला। त्यही हो, एउटा जिम्मेवारीले गर्दाखेरि, लक्ष्यले गर्दाखेरि र सपनाले गर्दा मान्छेलाई जीवन दिन्छ, जिउँदो राख्छ। मर्न चाहने मान्छेहरू त त्यो बिरामी भएर ढल्ने बेलामै सङ्केत दिन्छ कि अब त बाँच्दिनँ होला, दिइहाल्छ उसले। तर बाँच्न चाहने मान्छे आइसियुको बेडमा बस्दाखेरि पनि उसको एउटा खालको अनुहार देखाउँछ क्या, त्यहाँ बाँच्नुपर्छ जस्तो के अनुहार हेर्दै त्यो मान्छे मर्दैन है भन्ने जस्तो, आइसियुमा गएर पनि र बाँच्छ पनि फेरि। तर सामान्य रुगा खोकी लगाएर ढलेपछि म त खै 1-2 दिन हो कि, यस्तो मान्छे मर्छ पनि। त्यसकारण जिउनु छ भने जीवनको अर्थपूर्ण कारण खोज्नुहोस्। म किन बाँच्ने कारण खोज्नुहोस् के, म किन बाँच्ने त? मेरो छोराछोरीले प्रगति गरेको देख्नु छ, मेरो गाउँमा समृद्धि भएको देख्नु छ, म आफै नेतृत्व गरेर समुदायमा अगाडि बढेको देख्नु छ भन्ने सपनाहरू बुन्नुहोस् के, अनि ऊर्जा दिन्छ। त्यसपछि तपाईँलाई रुगा लाग्दैन, खोकी लाग्दैन, पेट दुख्दैन, दुश्मनले केही भने पनि केही लाग्दैन तपाईँलाई। आ हात्ती के हिँड्दैछ, भुक्दैछ, छड्दै।
हिँड्दैछ, कुकुर भुक्दैछ।
यो त्यसैले सस्तो कारण बोकेर जिउनु भनेको जीवनलाई नै सस्तो बनाउनु हो। तपाईँले सस्तो कारण बोकेर बाँच्नु भएको छ कि महँगो कारण बोकेर बाँच्नु भएको छ, आफैले विचार गर्नुहोस्। कसैलाई भन्ने कुरा होइन, ओ मेरो त कारण नै सस्तो छ नभन्नुहोस् फेरि, ए यो मान्छे त सस्तो रहेछ भन्ला फेरि, भित्रै राख्ने कुरा हो यो। तपाईँसँग बाँच्नुको सस्तो कारण छ कि महँगो कारण छ हेर्नुहोस्। साँच्चै म किन बाँचिरहेको छु? किनकि मसँग 1 2 3 4 5 यस्तो यस्तो योजना छ, यस्तो यस्तो लक्ष्य छ, यस्तो यस्तो सपना छ, बस त्यही सपनाले गर्दा हो तपाईँलाई बचाएको। सपना देख्नुहोस्, किनकि सपनाले तपाईँलाई मर्न दिँदैन। सपनाभित्र तपाईँलाई जिउँदो राख्ने शक्ति लुकेको हुन्छ। त्यसो हो भने अब प्रश्न यो छ, जीवनको अन्तिम लक्ष्य के होला त हाम्रो? प्रश्न मेजर चाहिँ यो हो क्या, मेजर प्रश्न यो। अब फेरि यसको पनि उत्तर दुईजना साथीबाट चाहन्छु म, विशेष गरी महिला साथीहरूबाट। जीवनको अन्तिम उद्देश्य के हुन सक्छ हाम्रो भन्नुहोस् त? अन्तिम, सबसे अन्तिम उद्देश्य के हुन सक्छ हाम्रो जीवनको? म यत्रो दौडधुप गरेको छु, हिँडेको छु, दौडेको छु, काममा खटेको छु, राति 10 बजे 11 बजीसम्म चाहिँ सुतेको छैन, किन होला? कस्तो रे म्याडम? सिकाउँ भन्ने कारणले यति दौड्या होला, यति हिँड्या होला, मेरो अन्तिम उद्देश्य त्यो होला भन्ने भन्नु। अरू कसैको अन्तिम उद्देश्य के होला हाम्रो मानव जीवनको? हामी यत्रो व्यापार गर्छौँ, राजनीति गर्छौँ, पढाइ गर्छौँ, जागिर खान्छौँ, के को लागि भन्न खोजेको थियो क्या? अन्तिम उद्देश्य के हुनसक्छ हाम्रो? हजुर, सफलताको लागि होइन? यो पनि हो। त्यो सफलता चाहिँ के को लागि त फेरि भन्नुहोस्?
दैनिकीलाई सजिलो बनाउनु।
दैनिकीलाई, त्यो दैनिकीलाई सजिलो किन बनाउने? दैनिकलाई सजिलो बनाउनलाई हो। दैनिकलाई सजिलो किन बनाउने हामी? किन चाहिँ सजिलो बनाउने त? गाह्रै होस् न त। यसो सोच्नुहोस् त, दैनिकीलाई त्यो गिरी अलिकति उ गर्नुहोस्, कुरा नजिक नजिक आइसकेको छ। दैनिकलाई सजिलो किन बनाउने हामीलाई भन्नुहोस्? कहाँ जानलाई बनाउने, के गर्नलाई बनाउने?
लक्ष्य पुरा गर्न।
हेर्नुहोस् यहाँ, ल यो चित्र हेर्नुहोस्। अब जीवनको अन्तिम उद्देश्य के हो भनेर मैले सोधिसकेको छु। यो चित्र हेर्नुहोस् है, यहाँ तिनजना बच्चाहरू उफ्रिरहेको छ हो। हेर्नुहोस् त, तिनैजनाको माथिपट्टि कपडा छैन, तलपट्टि पनि गतिलो कपडा छैन, चप्पल सामान्य लागेको छ, एकजनाको त अनुहार पनि छोपेको छ डालोले, होइन? उफ्रिरहेछ फेरि गजबले। यसको सङ्केत के हो? प्रश्न अघि नै सोधिसकेँ मैले, जीवनको अन्तिम उद्देश्य के भनेर प्रश्न सोधिसकेँ, चित्र चाहिँ यो देखाइरहेको छु। अब भन्नुहोस् ल।
यो बिना उद्देश्यले हिँडिराखेको छ यो बच्चा, थाहै नपाइकन कता हो कता ऱ्यान्डमली एउटा आँखाले हेरेर हेरेर हिँडेछ।
ए ऱ्यान्डमली,
ऊ चाहिँ नि एकदम खुल्ले पुरा देखेर अगाडि हिँडेछ जस्तो लाग्छ।
खतरा अङ्ग्रेजी प्रयोग गरेर ऱ्यान्डमली,
हो, जस्ता मन लाग्यो त्यतै के
आफ्नो धुनमा, आफ्नो धुनमा। ठिक छ। प्रश्न के थियो? जीवनको अन्तिम उद्देश्य के होला? र चित्र चाहिँ यहाँ यो देखाइरहेछ होइन? सरले के भन्नुभयो? खुसी भन्नुभयो उहाँले। कति मिठो शब्द हेर्नुहोस् त, खुसी। यिनीहरू साँच्चै खुसी छ हो कि होइन?
छ। सन्तुष्टि।
सन्तुष्टि, बस सन्तुष्टि पछि खुसी आउने त होइन। सन्तुष्टि भइसकेपछि फेरि खुसी रोक्न सक्छ नि फेरि कोही कोही मान्छेको त। सन्तुष्टिपछि विकास रोक्छ नि, याद छ तपाईँहरूलाई? जब मान्छे पूर्ण सन्तुष्टि भयो भने त्यसको दिमाग सबै काम गर्न छोड्छ। मान्छे चाहिँ त्यस्तो खालको छ क्या। त्यस कारण सन्तुष्टि पनि एक हदसम्म मात्र लिने हो, त्यसपछि फेरि अगाडि बढ्नु नै पर्छ। सन्तुष्टिले मान्छेलाई अल्छी बनाउँछ क्या। तर जे भए पनि यहाँ खुसी चाहिँ देखाएको छ है। हामी सबैको जीवनको अन्तिम उद्देश्य भनेको, अन्तिम लक्ष्य भनेको यही हो। पढेर, कमाएर, राजनीति गरेर, जागिर खाएर, जे जे गरेर लास्टमा चाहिँ यस्तै गरी हो, बिन्दास हुने हो क्या। कपडा छैन तैपनि छ जस्तै गरेर नाचिरहेछ नि यिनीहरू। यिनीहरूको यसो अनुहार हेर्दा हेर्नुहोस् त, पैसा छैन, जागिर छैन भन्ने जस्तो लाग्छ, सबै छ जस्तो छ नि यिनीहरूलाई त हेर्दाखेरि। हामी सबैजनाले खोजेको यही हो। सामान्यतया सबैको जीवनको अन्तिम लक्ष्य के हुन्छ त? सुख र आनन्द। तर त्यो सुख कसले कहाँ खोज्छ, केमा खोज्छ र कसरी खोज्छ भन्ने मात्रै फरक हो। सबैले सुखै खोजे हो। कोही मान्छे पिटेर सुखी हुन्छ त, कोही अरूको लुटेर सुखी हुन्छ, कोही कुरा काटेर सुखी मान्छ क्या। आज कुरा काट्नुपर्ने, कोही सुन्ने मान्छे भेटेन भनेर हिँडिरहेको हुन्छ कोही बजारमा। कोही चाहिँ आज तिनवटा चाहिँ काट्यो है कुरा, भोलि चारवटासम्म काट्छु प्लान गर्दैछ, त्यो पनि उसलाई खुसी छ। फेरि कोही दिनभरि उतार्नु पर्यो, त्यो मोबाइल हेर्दै खुसी छ। मैले यहाँ भने नि, खुसी कहाँ खोज्छ भन्ने मात्र फरक हो क्या, तर सबैले खोजेको खुसी हो। कसैको बच्चाहरू अपहरण गर्छ नि, त्यो अपहरणकारीले पनि लास्टमा उसको जीविकोपार्जनलाई अपहरण गरे हुनसक्छ कि। अपहरण गर्यो अनि फोनमा मलाई यति लाख दिने भए तेरो छोरा अथवा छोरी दिन्छु, होइन भने यसो भनेर धम्की दिन्छ नि। लास्टमा त्यो पैसा बुझाइसकेपछि फिर्ता दिने गर्छ, पुलिसले समात्छ, त्यो आफ्नो आफ्नो प्रोसेस छ। तर जे भए पनि त्यो पैसा किन उसले खोजेको भन्दा उसको पनि कतै गुजारा चलाउनु पर्ने होला। तर त्यो बाटो सही त होइन नि त। कसैलाई दुःख दिएर लिएको सुखले तपाईँलाई पनि पिर्छ क्या, तपाईँलाई पनि सन्तुष्टि दिँदैन। यहाँ चाहिँ यही भनेको हो, खुसी कसले कहाँ खोज्छ, कसरी खोज्छ, केमा खोज्छ भन्ने मात्र फरक हो क्या। तर खोजेको खुसी नै हो। घाम तापेर सुत्दैमा आनन्द छ कति मान्छेलाई, त्यो पनि खुसी हो। त्यसैले हाम्रो जीवन कस्तो बन्छ भन्ने कुरा चाहिँ हामी केमा खुसी खोजिरहेका छौँ भन्ने कुराले निर्धारण गर्छ अरे। जस्तै एउटा म यहाँ उदाहरण दिन्छु, हेर्नुहोस् है, एउटा राम्रो लाइनहरू छ यहाँ। आफैले गर्छु भनेर वचन दिएको काम नगर्दा नेता खुसी हुन्छ भने, अध्यक्षज्यू माफ गर्नु होला है फेरि हजुरलाई भने होइन, आफैले गर्छु भनेर वचन दिएको काम गर्न नपर्दा नेता खुसी हुन्छ भने, झुटको खेती गर्ने नेताको जय जयकार गर्नमै जनता खुसी हुन्छ भने, कर्म गर्नु नपर्दा कर्मचारी खुसी हुन्छ भने, बुवा आमालाई घरबाट निकाला गर्दा सन्तान खुसी हुन्छ भने, आफन्तको दुःखमा आफन्त नै खुसी हुन्छ भने, धर्मगुरु आफै पाप कर्ममा खुसी हुन्छ भने यो देशमा सुख र समृद्धि कसरी आउँछ? आउँछ? आउँदैन नि। धर्मगुरु पाप काम गर्दैछ, सन्तानले बुवा आमालाई घरबाट निकाल्दैछ, होइन? आफन्तको दुःखमा आफन्त खुसी भएर टिकटक बनाइरहेछ, ओहो आज फल्ना घरमा त बुढाबुढी झगडा पऱ्यो नि, उनलाई खुसी लागिरहेछ। सही होइन नि, सही हुँदै होइन। हेर्नुहोस् अझै बासी खाना बेच्न पाउँदा होटलवाला खुसी हुन्छ भने, ग्राहकलाई ठग्न पाउँदा व्यापारी खुसी हुन्छ भने, पढाउन नपर्दा शिक्षक खुसी हुन्छ भने,
सबैको पाप आउँछ है।
पढ्न नपर्दा विद्यार्थी खुसी हुन्छ भने, होइन? देश लुट्न पाउँदा नेता खुसी हुन्छ भने, देश छोड्न पर्दा जनता खुसी हुन्छ भने यो देश कसरी सुखी र समृद्ध बन्छ क्या? आज हरेक जनता देश छोड्न पर्दा भिसा लाग्दा खुसी छ नि त म्याडम, ओहो मेरो त भिसा लाग्यो। तर त्यहाँ आमा छोडेको, बाउ छोडेको, जन्मघर छोडेकोमा उसलाई दुःखै छैन, भिसा लागेकोमा खुसी छ। यो हालत राम्रो होइन नि त। त्यसैले हामीले खुसी केमा खोजिरहेछौँ क्या? हामी पासपोर्टमा भिसा लाग्दा खुसी भइरहेछ हामीलाई, बाबुआमा कचकच गर्ने बाबुआमा भनेर वृद्धाश्रमतिर बाबुआमा थन्काएर आफ्नो बुढाबुढी मात्र बस्दै गर्दा खुसी खोजिरहेछौँ हामी। पढाउन नपर्दा शिक्षक खुसी भइरहेछ, आज त त्यत्तिकै तलब पाए, माफ गर्नु होला म्याडम, होइन? भनेपछि हाम्रो खुसी कता छ भन्न खोजेको मात्र कुरा हो। तर सबैले खोजेको खुसी नै हो फेरि, तर खुसी खोज्ने बाटो फरक फरक भएपछि गन्तव्य पनि फरक हुन्छ भन्न खोजेँ है। ठिक छ, हामी सबैलाई खुसी हुने अधिकार चाहिँ छ है। फेरि खुसी हुने अधिकार हामी सबैलाई छ, तर आफ्नो सुखको लागि
दुखी नबन्नु।
अरूलाई दुखी बनाउन चाहिँ पाइँदै पाइँदैन, त्यो अधिकार कसैलाई पनि छैन। तपाईँ गाडी चढ्न सक्नुहुन्छ, तर अर्का गाडी खोसेर चढ्नु त भएन नि त। आफै कमाएर चढाउ न, होइन? आफै कमाएर चलाऊ। जस्तै अमेरिकामा अथवा विदेशतिर वल्लो घरमा चाहिँ बच्चा रोयो भने पनि पल्लो घरको मान्छेले मुद्दा हालिदिन्छ, ए बा तिम्रो बच्चा सम्हाल है, हामीलाई चाहिँ यहाँ कान खायो, तिम्रो बच्चा रुन पाउँछ, मलाई डिस्टर्ब गर्न चाहिँ पाएन।
यहाँ त यत्रो सामान फुस्लाएर गीत बनाएर बस्छन्।
हेर्नुहोस् त, तिमी खुसी हुन पाउँछौ, डान्स गर, घरमा बर्थडे मनाऊ अथवा कुनै उत्सव मनाऊ, रमाऊ, स्पिकर बजाऊ, तर मेरो घरसम्म आवाज त आउनु भएन नि। विदेशतिर यस्तो कुराहरू सुनिन्छ नि। भने जस्तै तपाईँ जति पनि खुसी हुन पाए, तर तपाईँले तपाईँको खुसी हेर्दै गर्दा तपाईँको खुसीमा अर्काको दुःख मिसिया छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो। यदि मेरो हाँसोहरूमा अर्काको आँसु मिसेको छ भने, मेरो जीवनको सफलतामा अरूको असफलता मिसेको छ भने, मेरो खुसीमा अर्काको रगत पसिना मिसेको छ भने चाहिँ यो सही तरिका होइन। यसले तपाईँलाई जसरी पनि पछार्छ पछार्छ एक दिन नि। त्यसो भए हाम्रो जीवनलाई कस्तो बनाउनु त हामी हेर्नुहोस् त, कतिलो छलाङ छ है, म धेरै लामो गर्दिनँ क्लासलाई। हेर्नुहोस्, जीवनको परिवर्तन चाहिँ यसरी हुन्छ। यो के हो भन्नुहोस् त ल, यो कति हाम्रो गाउँघरकै एउटा जीवन देखाइरहेको छ। यो
पुतली बनेछ।
केबाट के बन्यो
झुसिलो किराबाट पुतली।
हो? यो भनेको आर्थिक छलाङ अथवा जीवनको एउटा समृद्धि भनेको यो एउटा कसैलाई मन नपर्ने प्राणी हो नि यो झुसिल किरा।
झुसिलो किरा।
कसलाई मनपर्छ? पहिला त सम्झिँदै यहाँ डाबर उठ्छ कि ओहो, त्यो एलर्जी टाइपको हुन्छ नि, त्यो सम्झिँदै झुसिल किरा सम्झिँदै। त्यस्तो कसैलाई मन नपर्ने झुसिल किराबाट सबैलाई मनपर्ने के बन्यो यहाँ? पुतली। पुतलीको त गीत पनि छ नि, पुतली हो पुतली। झुसिल किरा गीत छ म्याम? छैन नि, होइन?
झुसिलो किरा।
बनाउन सकियो झुसिल किराको, तर मान्छेलाई राम्रो चिज मात्र, परिवर्तन भएको चिज मात्र मनपर्छ भन्न खोज्यो, परिवर्तनको गीत बन्छ भन्न खोजेको क्या। तर जो यथास्थिति, राजनीतिक भाषामा भन्यो भने यथास्थितिमा बस्नेहरूको गीत बन्दैन क्या। जो अग्रगामी छलाङ भन्छ नि, होइन, म धेरै त बुझ्दिनँ यस्तो कुरा। जो परिवर्तन चाहन्छ त्यो मान्छेले हरेक पटक कसैलाई प्रेरणा दिएको हुन्छ, त्यसको गीत बन्छ, त्यसको चाहिँ इतिहास लेखिन्छ। तर त्यहाँको त्यहीँ त्यहाँको त्यहीँ बस्नेहरूको के पनि हुँदैन। त्यस कारण हामी पनि झुसिल किरा नराम्रो भनेको होइन, तर झुसिल किरा नै त हो आखिर त्यो पुतली बनेको पनि, उसले आफूलाई ल्याएको परिवर्तन। अघि न सुरुमा एकजना मान्छेले आफूलाई तासिरहेको थियो नि, यही हो, यसले तास्या हो, तास्दा तास्दा के बन्यो? पुतली बन्यो। जमिनमा घिस्रिने एउटा चाहिँ आकाशमा उड्ने बन्यो। हामी सबैजना त्यो बन्न सक्छौँ। एउटा किरा बन्न सक्छ भने हामी पनि बन्न सक्छौँ भन्न खोजेको। त्यसैले तर झुसिल किरा बन्न पुतली बन्न सजिलो चाहिँ छैन है। रूपान्तरण सजिलो छैन, तर असम्भव पनि छैन। हेर्नुहोस् त यहाँ सबै क्रस गर्नुपर्छ झुसिल किराले पुतली बन्नलाई। यो सहन हामी तयार हुनुपर्छ। हेर्नुहोस्, अब हामीसँग समय चाहिँ धेरै लामो नभएको भएर मैले तपाईँहरूलाई एउटा खालको मकै आयो। ल यहाँ यो दुईटा कथाले के देखाएको छ भन्नुहोस् त। ल अब यसको कथा भन्नुहोस्, यसले के सङ्केत गर्दैछ यो दुईटा चित्रले?
त्यसको भ्यालु छ।
ल भन्नुहोस्।
उसले कष्ट सहेर आफ्नो भ्यालु बढाएको छ, यसले सहन सकेन, त्यही भएर यसको भ्यालु नै छैन। मान मूल्य।
सेतो मकै 5 रुपियाँ छ। यो त उदाहरण मात्र है, अहिले यतिमा पाइँदैन, तर उदाहरण। सेतो मकै दाग नभएको मकै 5 रुपियाँ, दाग भएको कालो न कालो मकै, डढेको मकै 15 रुपियाँ। यो के सङ्केत दिइरहेको छ रहेछ? के भन्नुभयो हजुरले?
यसको मूल्य, यसले कठिन सङ्घर्ष सहेर आफूलाई चाहिँ नि मूल्यवान बनाएको छ।
बास, ल पोइन्ट यही हो। हेर्नुहोस् यहाँ जिन्दगीको मूल्य बढाउनलाई चाहिँ राप र ताप सहनै पर्छ। होइन भने ओहो मेरो त नङ भएको छ, म त लुगा धुन्न म त ऊ यस्तै हो।
काम गर्दिनँ,
किनभने उसको हात त सफाइ हुन्छ, नङ त यत्रो लामो लामो होला, तर उसको भाउ पनि त यति मात्र हुन्छ नि। तर जो डढाउँछ आफूलाई, जो आफूलाई सङ्घर्ष गर्छ, मजबुत बनाउँछ, चम्काउँछ, टल्काउँछ, त्यो मान्छेको भ्यालु पनि बढ्छ। आज किन सबै मान्छे कोही सधैँ गरिब, कोही सधैँ धनी किन भयो? धनी हुनेहरूको एउटा लिस्ट हेर्नुहोस् है तपाईँहरूले, उनीहरूको दैनिकी बिहान कति बजी उठ्छ हेर्नुहोस्, बेलुका कति बजी सुत्छ हेर्नुहोस्, दिनभरि के गर्छ हेर्नुहोस् त। अनि जो आफूलाई गरिब भन्दै धिक्कार्दै बसेकाहरूको पनि हेर्नुहोस् न, बिहान ऊ कति बजी उठ्छ, दिनभरि के गर्छ र बेलुका कति बजी सुत्छ, त्यहीँबाट थाहा हुन्छ कि। संसारको सबभन्दा धनी भन्ने मान्छे सफल भन्ने, म फेरि पैसाको मात्र कुरा गरेको छैन कि, संसारमा सफल भन्ने मान्छेहरूले मोबाइल दिनभरिमा कति मिनट हेर्छ हेर्नुहोस्, र गरिब भन्नेहरूले दिनभरिमा कति घन्टा हेर्छ हेर्नुहोस् कि। सबभन्दा असफल मान्छे सबभन्दा बढी फिल्म हेर्छ, सबभन्दा बढी फिल्म हेर्छ ऊ असफल मान्छेहरू। अनि त्यहाँभित्र पनि असफलहरू कसरी सफल हुन्छ भन्ने फिल्म बढी हेर्छ कि उसले फेरि। अनि एउटा फिल्म त 2 घन्टाको त कम्तीमा हुन्छ म्याडम। उसको जिन्दगी सफल कसरी हुन्छ भन्ने कुरो चाहिँ ऊ फिल्मभित्र खोज्दैछ कि। तर त्यसरी फिल्म हेर्दा हेर्दै कपाल सेतो भइसक्छ। अनि जो साँच्चै सफल भएको मान्छे फिल्मै नहेरिकन सफल हुन्छ क्या त्यो, किनकि उसले मेहनतमा विश्वास गर्छ, कर्ममा विश्वास गर्छ। त्यसो भए हामी पनि कर्मरूपी बनाउँ न, होइन? त्यसैले जीवन बदल्नु छ भने के बदल्नु पर्ने रहेछ त? रोजाइ। अर्थात् यसरी सेतै बस्ने कि आफूलाई डढाउने, रोजाइ हो नि त यो। होइन म त सेतै बस्छु भन्न पाइयो, यसलाई तेरो चाहिँ 5 रुपियाँ है भन्न पाइयो। होइन म आफूलाई डढाउँछु यार भने ल भाइ तिम्रो 15 रुपियाँ सक्यो त, रोजाइ हो नि त यो। त्यसैले सुख रोज्ने कि दुःख, सफलता रोज्ने कि असफलता, समस्या रोज्ने कि समाधान, उज्यालो रोज्ने कि अँध्यारो, तपाईँकै हातमा छ।